कृष्णले घर आँखा सबै उ भयो। किन भन्नुहुन्छ भने आज मकै पोलेर खान आँटेको नि त, त्यही भएर। अनि यहाँ यसरी पोल्दैछौँ घोगासँग। यस्तो यो यस्तो झार जस्तो हुँदो रहेछ नि, चिप्लो चिप्लो परेको। खै यसलाई के पो भन्नुहुन्थ्यो हाम्रो मम्मीले? हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि गुड मर्निङ साथीहरू, आज त बिहानै 6 बजे नै मैले भ्लग स्टार्ट गरेको छु। अनि तपाईँहरूलाई धेरै धेरै माया हाम्रो भिडियो हेर्नु भएकोमा। अनि आज चाहिँ साउन 15 हो, सबैलाई ह्याप्पी साउने 15, खिर खानु होला पकाएर होइन। यो चाहिँ 16 गते आउँछ भिडियो चाहिँ। अनि हामी चाहिँ अहिले के गर्दैछौँ? के भने? तिमीले चाहिँ के लगाएको थियो? इक्जाम छ बाबुको? इक्जाम होइन, यो त उसको हो होइन, संविधान संसद प्रतिनिधि। सक्नुहुन्छ। हामी चाहिँ मकै छान्दैछौँ। किन भन्नुहुन्छ भने आज मकै पोलेर खान आँटेको नि त, त्यही भएर। अनि यहाँ यसरी पोल्दैछौँ घोगासँगै। यसरी पोलो, अनि यसरी पोलेपछि अलिक पाक्छ नि त। अनि त्यहाँबाट निकालेर खुस्टा निकालेर फ्यालिदियो। त्यो यसरी पोलेर रापिसकेको हुन्छ, अनि खुस्टा निकालेर फ्यालिदियो, अनि अलिअलि रपाइ खायो। अर्जुन अस्ति हिजो हो कि अस्ति दिन भन्दै हुन्थ्यो, मकै खाने बेला भइसक्यो होला है भन्दै हुनुहुन्थ्यो। छोराले त पोहोर पनि हरियो मकै खान नपाउनु भएको हुनुहुन्थेन है मम्मी? पोहोर पनि काठमाडौँ नै हुनुहुन्थ्यो, यसपालि पनि।
पोलेर हालिदिनु क्या मोबाइलमा।
भिडियो हाल्छु, ए हेर्नुहोस्। आयो ज्वाइँले गर्नुभएको जस्तो पानी पराएको थियो भने एकारी मासु हालिदिनु भएको थियो अरे, त्यस्तै उहाँ।
सासुलाई।
पानी परेर कस्तो भएको थियो अरे क्या अस्ति नै मम्मीहरू, हाम्रो मम्मीहरू गाईघाट जानु हुँदाखेरि अनि तरकारी पकाउनै पाउनु भएको थिएन अरे। अनि मासुले छ पानी परेको छ भन्नु हुँदाखेरि हाम्रो बाबु विदेशमा हुनुहुन्छ नि त, अनि एकारी मासु हालिदिनु भएको थियो अरे, लु खाऊ भनेर त्यस्तै। यहाँ हामी छान्दैछौँ। यसमा घोगै छैन क्या मम्मी, यहाँ हेर्नु त दानै छैन है। कसरी थाहा पाएर पोल्नु? यसमा चाहिँ छ कि यस्तो यस्तोमा चाहिँ? यसपालिको हाम्रो परको मकै यस्तै नै हो। तपाईँहरूले भिडियो हेर्नु भएको छ भने पोहोर हाम्रो मकै हेर्नु त कति छ। पोहोरको मकै अझै पनि उता बोरामा छ, एक बोरा जुत्ता छ अझै, तपाईँहरूलाई देखाउँछु ल गएर म। यहाँ हेर्नु है, अझै यति जुत्ता, यो मकै पनि पोहोरकै हो, अनि उता त्यो जुत्ता पनि अझै पोहोरकै हो। त्यत्रो फलेको थियो, जति फल्नु पर्ने त्यति पनि पोहोर त फलेको थिएन, तर पोहोरभन्दा यसपालि झन् कम फल्यो क्या। त्यत्रो बारीमा यति नै हो। हाम्रो बाबु सर हुँदाखेरि यतो पर्दा यसो गर्नु त, यस्तो चडक्क परेर जानुहुन्छ स्कुल हो, टक्क जुत्ता सुत्ता लगाएर, प्यान्ट टी सर्ट लगाएर हाँस्नुभयो। कति ह्यान्डसम देखिनु भएको छ, कति ह्यान्डसम, यहाँभन्दा होइसिन्छ भने जस्तो। सिनेमाको हिरो झैँ होइसिन्छ। अनि हाम्रो मकै चाहिँ डढिसक्नु भयो क्या अरे। यसरी मकै फर्काउँदै पोल्दै गर्नुपर्छ। तपाईँहरूको हो र त। मेरो छोरी चाहिँ सुतिरहेको थिएँ, उठिसक्यो क्या अरे। ए, गीत गाउन थाल्नु भएको। यता बुवा चाहिँ मकै खाँदै हुनुहुन्छ। यसलाई चाहिँ मैले यहाँ चटाइ लाएर छोडिदिएको। यहाँ आऊ छोरी, यहाँ ए। सानो, यहाँ हेर ए। काली, यता हेर ए। हाम्रो मकै।
देखिन्छ अहिले नुन पनि मन देखेको क्या नुन
ए, यो चाहिँ हाम्रो मकै। अनि यता मम्मी खाँदै हुनुहुन्छ, दिपिसाले चाहिँ खाइसक्यौँ। अनि उता आन्टी आउनुभयो। लगिदिनु त, लगिदिनु, त्यसलाई पनि लगिदिनु नभए।
अर्कोमा कुना भयो फेरि।
उहाँ गइसक्नुभयो, उहाँको त भित्र यो त अड्डा हो नि त उहाँको।
बिचै हजुर होला है, हजुर।
हर कुद्दै टी सर्ट लगाइदिएको रुएर अलिअलि होइन। लुगा लाउने बेला रुने मान्छे साह्रै नराम्रो छ।
ए, आमासँग त।
यो चाहिँ हाम्रो आफ्नै मकै हो, टक्क आगोमा पोलो मिठो हुन्छ नि त साथीहरू। यसपालि गद्री मकै राम्रोसँग खानै पाइएन, किनकि परको बारीको उनी भएन।
तेरो आमा तै गरेर बस्नु।
लिएर आयो नि त्यसलाई।
मकै खाँदैछौँ साथीहरू।
म खान्दिनँ है, म जाइसक्छ जाइदिनु लाने।
यो यसो गरो अनि यसरी यहाँ राखो यो उसमा खोस्टामा, अनि यसरी चोपो।
यो मेरो मोबाइल उ त्यहाँ लिएर कालीलाई कस्तो नराम्रो सपना देखाएको थियो, फोन गरेर 2 बजी राति उठायो। फोन गरेको त उसले गर्यो। काली त
अनि कि साथीहरू, हाम्रोतिर चाहिँ अहिले भर्खरको भर्खर ठुलो पानी पर्यो आज। यी पानी ठुलो भन्दा पनि अलिअलि ठुलो भनौँ न, ठुलो पानी पर्यो भन्दा पनि कसरी भन्नु, परेन भन्दा पनि पानी पर्यो, तर आकाशमा चाहिँ छैन। पर्यो, अलि निकै पर्यो। अनि म चाहिँ आज नुहाइ धुवाइ गरेर बसेको। यता मेरो छोरी सुतिरहेकी छ, म चाहिँ अहिले बसिरहेको छु। घाँस काट्नु जानु भनेको कत्रो पानी, कत्रो भन्दा पनि शीत पर्ने पानी पऱ्यो नि त। अनि त्यही भएर शीतमा घाँस काट्नु त गाईगोरुले खाँदैन, आफूलाई पनि अप्ठ्यारो हुन्छ काट्नको लागि। ए उठे कि आज काले चाहिँ मम्मीसँग गाई गोरु हेर्न आएको, अहिले होइन आएको, आधी घन्टा हुन आँटिसक्यो होला। छोरी चाहिँ सुतिरहेको छ। अनि
के गाई चरायो यतिको।
कृष्णले घर आँखा सबै उ भइसकेको छ, निन्द्रा लागेर नानीलाई कस्तो भइसकेको छ।
लु लैजा लैजा लु, खै दिपिसा
आउनु ल। मम्मीले छाताहरू पनि लिएर जानुभएको थियो नि त, पानी परिरहेको थियो अघि चाहिँ। अनि मैले चाहिँ भिडियो बनाएर हालेँ, एडिटहरू गरेर साथीहरू, अनि थम्बनेल बनाएँ। अब थम्बनेलहरू बनाएर हाल्छु, त्यही पनि अर्जुनले भ्लग आउट गर्नु हुँदैन। सबै कुरा गरेर म घाँस काट्न जान्छु नि त, आउँदाखेरि 6 बजिसकेको हुन्छ, कहिले 6:10 हुन्छ, कहिले 15 हुन्छ। आएर आफैले भ्लगमा जहिले सम्झाउँछु भ्लग हाल्नु है भनेर, त्यही पनि अब थाहा हुन्छ नि त यति बजे ऊ हुन्छ भनेर। अह अस्तै गर्नु हुँदैन। मामु छिटो आउनु भन न, छिटो आउनु, छिटो मामु छिटो आउनु। रुन्छ मजाले बसेछ हाँस्दै हाँस्दै। अनुहार दनुहार
कसले बोकेको रे?
मम्मीले घाँस काट्नु जानु भनेको नारायणजी उठ्नुभएको अरे। ल लाउँछु ल सुची। त्यो घाँस काट्न हिँडेँ, म चाहिँ अघि नै जान्थेँ भयो। अनि कस्तो शीतै शीत छ हेर्नु न, यस्तो शीत छ, त्यही पनि के गर्नु, गाई गोरु भोकै हुन्छ, काट्नुपर्छ। अनि म चाहिँ गएको अब घाँस काट्नलाई कचिया नाम्लो लिएर गएर, धेरै ल्याउँदिनँ, थोरै ल्याउँछु। कस्तो शीतमा त आफूलाई पनि सिकसिकै लाग्छ। फेरि यो नुहाएको दिन त पसिनै पसिना, अब अरू दिन भोक भए आएर नुहाएँ होइन, अब नुहाएको दिन फेरि बेलुका घाँस काटेर आएर के नुहाउनु दिनमा दुई खेप। सो जाँदैछु। मैले चाहिँ यो कस्यान उतैबाट काटेर लिएर आएको कि घाँस काट्नु जान्छु म अब यहाँ बारीमा। यो सबै घाँस चाहिँ हामीले काटेको हो, तपाईँहरूलाई देखाउँछु हामीले कति घाँस काट्यौँ भनेर। किनकि काटेको जस्तो छ नि, काटेको जस्तो सबै हामीले काटेको। उहाँ पल्लो छेउमा चाहिँ अलिक ठुलो ठुलो छ कि, ठुलो ठुलो चाहिँ मजाले खान्छ। कति शीत छ हेर्नु त, मेरो लुगा भिजेको है, यस्तो शीत छ है, झ्याप झ्यापै शीत छ। तर पनि के गर्नु साथीहरू, गाई गोरु शीत छ भनेर चुप बनाएर बस्दैन भन्नु रे क्या। घाँस त काट्नु परि नै हाल्छ होइन, घाँस त काट्नु जति पनि काट्नु सकिन्छ क्या, बोकेर लान चाहिँ सकिँदैन। अनि अब दुईजना आए पो धकालिदिनु हुन्छ होइन, धकाल्ने मान्छे हुँदैन, अलिक अप्ठ्यारो हुन्छ क्या, आफूले मात्रै उचालेर बोक्न चाहिँ गाह्रो हुन्छ, गाह्रो। कति शीत छ, के गरी काट्नु होला आज म घाँस भगवान्। त्यो शीतमा त हेर्नु त यस्तो छ्यापछ्यापै शीत छ है। छ्या शीतै शीत छ त घाँस त। आहा चिलायो मजाले। मैले भाँडाकुँडा माझेको हो, त्यो पनि कस्तो अन्डै गनाइरहेको मेरो हात। आज हामीले अन्डा चाउचाउ खाएको नि त खाजा, अनि खोइ कसरी लागेको नि हातमा, अन्डै गनाइरह। सो म चाहिँ यताबाट काट्छु अब। अब म एकैचोटि भारी पुगेपछि भिडियो बनाउँछु साथीहरू।
यस्तै छ तपाईँहरूको कमेन्ट। अब मैले यहाँ एउटामा स्नेकै लेखाएको थिएँ, भएछ। अनि मैले त विचारै गरेको थिइनँ। अनि एउटाले पो, एउटा कसले कमेन्ट गर्नुभएको रहेछ, स्नेक स्पेलिङ पनि नआएको हेर, बाह्र पढ्ला भन्नुहुन्छ। म त गएर यस्तो हेर्छु त राम भन्नु मेरो हतार हतार। तपाईँले विचार गर्नुभएको छ कि छैन, गएर हेर्नु त। मैले अहिले त अर्कै थम्बनेल राखिसकेँ। फोटो चाहिँ सेम त्यही राखेँ, तर ऊ चाहिँ स्नेकमा चाहिँ स्नेकै स्पेलिङ लेखेँ क्या। पछि मलाई हाँस उठेर अब हतार हतार, म यस्तो हतारमा म सधैँ यतिखेरै भिडियो चाहिँ पोस्ट गर्छु कि, अनि त्यहाँबाट थम्बनेल पनि यतिखेर बनाएको हुन्छ नि त। अनि मलाई घाँस काट्न आउनु हतार परेको हुन्छ, त्यही भएर चाहिँ छिटो छिटो गरेर त्यस्तो भएको हो साथीहरू। अब म चाहिँ मोबाइललाई मात्रै टाइम दिन सकिँदैन, यो भिडियो पनि त मेरो एउटा काम हो यो पनि होइन, तर म यसलाई मात्रै टाइम दिन पाउँदिनँ नि त। म हरेकवटा काम हुन्छ घरमा, तपाईँलाई थाहा छँदैछ कतिवटा काम हुन्छ। अनि त्यो माथि बच्चा, अनि आफूले एडिट गर, आफूले हाल, आफूले थम्बनेल बना, आफूले भिडियो बना, कति अप्ठ्यारो हुन्छ। अनि कहिलेकाहीँ त राति नै बनाउँछु कि, अनि राति बनाउँदा पनि कस्तो निन्द्रा लागिहाल्छ, अनि सुतिहाल्छु। अनि बिहान दिउँसो गएर तिनचोटि बनाउँछु म एउटा भिडियो, त्यो पनि 10-12 मिनटको पनि 3 खेप बनाउँछु भनेपछि म कति जाँगरिलो होला भनेर भनेर क्या भ्याइँदैन नि त, त्यही भएर। अनि सो म यहाँ घाँस काट्छु। अब मेरो घाँसको भारी रेडी भयो साथीहरू। नडिया राम, यस्तो अनि जङ्गल वरिपरि छ नि झन् फुपूहरू घर त, अनि त्यही भएर होला क्या। स्यालहरू भन, हाम्रो चाहिँ उतातिर स्याल भन्छ, यता नडिया पनि भन्दो रहेछ स्याललाई। आयो, नडियाले कुखुरा खाएर साथीहरू सबै सकाइसक्यो। मेरो पसिना हेर्नु न, अझै काट्थ्यो होला। ऊ फुपू पुरान्टी जान्छु भन्नुभयो, अनि फेरि धकाल्ने मान्छे हुँदैन, एक्लै उठ्न सकिँदैन नि त, यति नै बाँध्छु भनेर। अलिकति त हिजो लगाए घाँस आएसम्म छ फुपू। भातिर जोगाइदिएछ कि। तपाईँले अरू पनि केही छर्नु भएको?
छैन छरेको, यहाँ लरी अझै कोप्नु पर्ला भोलि पर्सि।
ऊ के अरे, खोइ त्यस्तो यो यस्तो झार जस्तो हुँदो रहेछ नि, चिप्लो चिप्लो परेको। खै त्यसलाई के पो भन्नुहुन्थ्यो हार मम्मीले?
बडा?
खै के पनि छर्नु भएको हो क्या त, जोगाइदेऊ है भन्नुहुन्थ्यो मम्मीले।
ए, घिउ बढाएर रोपिदिएको थिएँ मैले त्यहाँ।
सो अब चाहिँ म घरै गएर बनाउँछु हस् भिडियो।